विभिन्न क्षेत्रमा गरिबी निवारणको लागि, स्वास्थ्यमा सुधार गर्नको लागि भनेर त्यस्ता गरिब देशलाई अनुदान प्रदान गर्ने एउटा संस्था हो। योभन्दा अगाडि युएसएड भन्ने संस्था अहिले पनि छ। त्यसले दिने भन्दा अहिले यो चाहिँ त्यो सुधारमा खालि पैसा अनुदान मात्र होइन कि विकासको लागि एउटा चाहिँ लगानीको रूपबाट कुनै तरिकाबाट चाहिँ लगानी गर्नुपर्छ भनेर दिने पैसा हो। यो अनुदानको रूपमा दिइन्छ। र यो अमेरिका जस्तो युएसएड र चाहिँ ले दिने लोन भनेको चाहिँ प्रत्येक देशलाई दिएर हामी पैसा दिन्छौँ, तिमी लिन्छौ, कति त्यो ठाउँमा सहयोग गरौँ भनेर भन्छ भने मिलेनियम च्यालेन्ज ग्रुपले के गर्छ भने उसका केही एरियामा चाहिँ गरिब देशलाई हामी अनुदान दिन्छौँ भनेर राखेको हुन्छ। त्यसको लागि अप्लाई गर्नुपर्छ। हामी जस्ता गरिब धेरै देशले अप्लाई गरिसकेपछि उनीहरूको क्राइटेरिया हुन्छ, यो क्राइटेरिया पुग्यो सबैले अप्लाई गर्दै पाउँदैन। यो लोन भनेको ऋण होइन, ऋणमा सावा र ब्याज तिर्नुपर्छ। यो चाहिँ शुद्ध अनुदान हो। अनुदानमा एकचोटि पैसा आएपछि नेपाल सरकारले त्यहाँ कुनै ब्याज पनि तिर्नु पर्दैन, सावा दिनु पर्दैन। हामीलाई अनुदान चाहिन्छ, हामी गरिब मुलुक हो, विकासको लागि धेरै पुँजी चाहिन्छ, हाम्रो हित भलाइ र स्वार्थको लागि दिन्छ भने जुन पनि लिन सकिन्छ। त्यो सन्दर्भमा हेर्दा मैले एग्रिमेन्टको अनुरोध चाहिँ सबै तलदेखि तलसम्मदेखि माथिसम्म एउटा कानुनको विद्यार्थी र अन्तर्राष्ट्रिय सम्झौताको अध्ययन गर्ने अध्येताको नाताले यो सम्झौता चाहिँ मा चाहिँ हामीले अनुदान लिनुहुन्छ भन्ने लागेर लिनुपर्छ। एमसिसीमा यस्तो शर्त राखिएको छ जुन सम्झौता गर्दाखेरि यो पैसा लिँदाखेरि अमेरिकन सैनिक यहाँ आउन पाउने, उसको उपस्थित पाउने अधिकार र यो पैसा लिएपछि चाहिँ अमेरिकन सैनिक आएर भोलि हामी अफगानिस्तान जस्तो हुने, यहाँ भोलि गृहयुद्ध हुने, सैनिकीकरण हुने जुन भनेको छ त्यो सरासर गलत हो। एमसिसीको दफा 4 दफा 5 मा के लेखिएको छ भने यो पैसा एमसिसीले दिएको 50 अरब अनुदानको पैसा अहिले त 60 अरबै हुन्छ लगभग, किन डलरको भाउ बढेको हुनाले यो 60 अरब चाहिँ केवल दुईटा एरियामा मात्र प्रयोग गर्न पाइने। एउटा नेपालमा धेरै विद्युत उत्पादन भए पनि त्यो उत्पादन भएको बत्ती चाहिँ ट्रान्समिसन लाइन, विद्युतको प्रसारण लाइन नबनेको हुनाले धेरै ठाउँमा विद्युत चाहिँ जनताले प्रयोग गर्न पाएको छैन। त्यो विद्युत प्रसारणको लाइनलाई चाहिँ विस्तृतीकरण गर्नको लागि चाहिँ त्यसलाई लगानी, साथसाथै यो पैसाले नेपालमा भोलि भविष्यमा अहिलेको अवस्थामा धेरै विद्युत उत्पादन हुँदैछ, हामी आन्तरिक खपत गर्नुपर्ने आवश्यकता भन्दा पनि बढी विद्युत उत्पादन छ भने त्यो उत्पादनहरूको विद्युतलाई भारत लगायत अन्य देशमा एक्सपोर्ट गर्नको लागि चाहिँ ठुल्ठुलो ट्रान्समिसन लाइन बनाउनको लागि त्यसमा पनि खर्च गर्ने तोकेको हुनाले त्यो दुईटा बाहेक अरू कुनै पनि एरियामा त्यो पैसा खर्च गर्न पाइँदैन। क्याबिनेटबाट पास भएर गएको एग्रिमेन्ट थियो, त्यो बेला साइन गर्दा सबै मान्छेले सहमत गरे। त्यो एग्रिमेन्ट गरेर आइसकेपछि र जब यो इम्प्लिमेन्टेसन गर्ने बेलामा आयो, विभिन्न सरकारहरू चेन्ज भयो। त्यही बिचमा केही इन्ट्रेस्ट ग्रुपले एमसिसीको या नेपाललाई एमसिसी जस्तै हैसियत रहेको कुनै पनि अनुदान नआओस् भन्ने या के कारणले हो यति गलत इन्फर्मेसन जनतालाई दिए र यति चाहिँ कि यहाँ नेपालमा सहीकरण हुने, अमेरिकनको प्रभाव हुने, यो राजनीतिक रूपबाट यस्तो गर्छ भनेर विकास होइन कि राजनीतिक स्वार्थ पुरी गर्न अमेरिकन आएको भन्ने कुरा यति हौवा फैलाइयो कि त्यसले गर्दा पोलिटिकल पार्टीहरू अहिले पनि डराउन थाले। किनभने अहिले भोलि सही तरिकाबाट चाहिँ यसको एमसीको समर्थन गर्दा भोलि चुनावी मुद्दा बन्ला कि यो गर्ला कि यसो गर्दा भोलि भनेर विरोध पनि डाइरेक्ट गर्न नसक्ने, समर्थन पनि गर्न नसक्ने अवस्था छ। यो चाहिँ राजनीतिक पार्टीको ठुलो कमजोरी। एमसिसी पास नगर्दा दुईवटा तिनवटा चिजको हामीलाई असर पर्छ। सबभन्दा पहिला एकचोटि सरकारी स्तरमा कुनै चिज लिन्छु भनेर साइन गरेर कमिटमेन्ट गरेकोमा भोलि राजनीतिक कारणले कमिटमेन्ट फिर्ता गर्न थाल्यो भने मान्छे नेपालको क्रेडिबिलिटी घट्छ। भोलिका दिनमा हामीले ठुल्ठुलो चाहिँ लोन अनुदान पाउँदैनौँ। नेपालको बजेट अहिले विदेशी अनुदान र विदेशी ऋण नभइकन विकास खर्चै टर्दैन। यहाँ जनताले तिरेको ट्याक्स, उद्योग धन्दाले तिरेको ट्याक्सले त यहाँको तलब सैनिक पाल्दैमा र बिहान बेलुका मन्त्रीहरूलाई घुम्न जाँदैमा त्यो पैसा पुग्न पुग्ने हुन्छ। विकासको खर्च भनेको बाहिरबाट आउने हो। यो विरोध भयो भने सर्वप्रथम अहिलेसम्म नेपालमा 500 मिलियन डलर, यो सबभन्दा ठुलो। सेकेन्ड कुरा के छ भने यदि यो यस्तो शर्त राखेर दिएको अनुदानलाई पनि हामीले लिनु हुँदैन, यो त भएन भनेर यदि हामी विरोध गर्छौँ भने भोलिका दिनमा योभन्दा कडा शर्त राखिएका, योभन्दा बढी कन्डिसनहरू राखिएका एडिबी वर्ल्ड ब्याङ्कको पैसा पनि लिनु भएन। यहाँ अनुदानको पैसा त हामी लिन चाहिँ हामी यत्रो विरोध गर्छौँ भने त्यो ब्याज तिरेको ऋणको पैसा लिने, जहाँ त्यो ऋण ल्याउँदाखेरि बरु कन्सल्टेन्टलाई पनि 10-20% पैसा खर्च हुन्छ, त्यो लिनु भएन। थर्ड कुरा, अरू देशले पनि अनुदान दिन आएन। हाम्रो गरिबी, शिक्षा, बाटोघाटो र विकासका काम ठप्प हुन्छ, हामी दिन प्रतिदिन गरिब हुन्छौँ।